यसको आम्दानी अगाडि निकाल्न सक्यो भने राम्रै छ, अलि लेट भयो भने फेरि भाउ मिल्दैन, त्यति मात्र हो।
हजुर, यो बेच्नलाई हो?
हजुर, बेच्नलाई।
ए, अब हेर्नु त तपाईँलाई कति घाटा भयो त, यति सानो मुला छ त।
हजुर, हजुरको भेराइटी अनुसार हुन्छ, सानो हुने ठुलो हुने हुन्छ। यो हाम्रो सानो हुने भेराइटीको हो, त्यही भएर अब छिटो यसलाई निकाल्ने अनि यहाँ फेरि अर्को प्लान्टेसन गर्ने के तरबुजा।
ए, यसमा वेट बढी जाने भयो।
वेट बढी गए पनि हजुरको अब दुई तिनचोटि लिन सकिन्छ नि एकैचोटिमा बाली।
ए अँ
योभन्दा अगाडि हाम्रो मकै थियो, त्यसपछि अहिले हामीले मुला र काँक्रा रोपेछौँ, त्यसपछि हाम्रो यो आलु हुन्छ, आलु बिचबिचमा चाहिँ तरबुजा हुन्छ।
ए,
हाम्रो एकैचोटिमा हजुरको गहुँसम्म हामीले 5 बाली खाइसकेका छौँ यसमा।
गहुँ बालीको छरेकोदेखि उब्जनी हुँदासम्म 5 बाली खाइसक्नु भएको छ।
गहुँ बालीको 5 बाली हुन्छ। हजुर
ओहो, आइडिया त यो, आइडिया त यो हो। अनि हेर्नुहोस् यो कति बाक्लो गरी छर्नु भएको छ होइन?
हजुर, आइडिया। हजुर, यो अलि कस्तो भयो भने यो सानो बच्चाले छरेको बहिनीले, हजुर, अनि उसलाई अलि त्यति ज्ञान पनि भएन, त्यही भएर गर्दा अलि बाक्लो छर्यो अलि।
अँ अँ हजुर, बहिनीले यो
अब आउँदो वर्ष चाहिँ अलि मेन्टेन गरेर छर्नु पर्ला।
ए, जति बाक्लो भयो उति नै यो के अरे यसको फल मसिनो दाना हुन्छ है।
हजुर, मसिनो हुन्छ। हजुर हजुर,
ए, अनि कसरी बेच्नु भएको छ त नम्बरमा?
अहिले केजीको 80 रुपियाँ छ प्रति केजी। अनि अलि लेट भयो भने हजुरको 5 रुपियाँ 10 रुपियाँ केजी पनि जान्न हजुरको मूल्य यो।
अब बिस्तारै अब यसको मूल्य कम हुँदै जान्छ नि त होइन?
हजुर हजुर, बिस्तारै अब मूल्य कमाउने जान्छ यसको।
अब सबैको घरमा उब्जनी भइसकेको छ किन?
हजुर हजुर, अब यो चाहिँ 60 दिनमा हुन्छ, अर्को चाहिँ 40 दिने हुन्छ।
ए यो 60 दिनमा हो?
हजुर, यो 60 दिनमा हुन्छ यो मुला चाहिँ।
ए, जस अहिले जस नम्बरको हिसाबमा कसरी बेच्नु भएको छ?
हजुर, रेट पनि पाइरहेछ। नम्बरको अब त्यही 5 किलो जति लग्यो भनेपछि 7 5 35 70 रुपियाँमा दिन्छौँ हामीहरू।
ए, मार्केट लग्नु भएको छ?
हजुर, उहाँ चाहिँ आउनु भएको छ लिन।
ए, उहाँले किन आउनु भएको छ?
हजुर,
जस लगाएको अनुसार मेहनत अनुसार
मेहनत अनुसार सुरुमा निकाल्न सक्यो भने छ, फेरि हजुरको अलि लेट भयो भने मुस्किल हुन्छ फेरि हजुरको रेट पाउन मुस्किल हुन्छ।
अँ त्यसपछि गहुँ बाली हुँदासम्म तपाईँले कतिसम्म यसको खेती लगाउनु भयो भन्नुभयो?
5 बाली हुन्छ। अब धान त अब भइदियो, मकै भयो होइन।
अँ
अब यो पछि हुन्छ हाम्रो यो रोप्यो काँक्रा र यो भयो, अनि काँक्रा पछि आलु रोप्छौँ।
अँ अँ अँ
आलुको बिचमा चाहिँ हामीले तरबुजा रोप्छौँ के।
ए
हजुर, तरबुजा रोपिसकेपछि लगत्तै हामीहरू के भन्छन् ऊ रोपिहाल्छौँ यो लौका।
ए, जे पनि तपाईँले बेमौसमी खेती ट्याक्कै चाँडो गरिहाल्नुहुन्छ त्यसको मूल्य पाउनुलाई दुःख अनुसार, किनभने
हजुर, चारो नै गर्नुपर्छ बेमौसमी। हजुर हजुर, दुःख पनि छ र भाउ पनि पाइन्छ बेमौसमी तरकारी गऱ्यो भने।
हजुर।
अब यो हजुरको चाहिँ 45 दिनमा हुन्छ यो काँक्रा।
अब काँक्रा हेर्नुहोस् त। अँ
यो चाहिँ 45 दिनदेखि हामीले हार्भेस्टिङ गर्न सुरु भएको। अहिले चाहिँ यतिमा लगभग 2.5-3 क्विन्टलसम्म बेचिसकेका छौँ।
2.5 क्विन्टल जति, 3 क्विन्टल बिक्री गर्नुभयो।
2.5 क्विन्टल भनेपछि हजुरको यो एक कट्ठा पनि छैन, 10 धुर जति होला।
अँ
10 धुरमा हजुरको राम्रोसँग बेमौसमी तरकारी गर्न सक्यो भने 16 देखि 17 हजार आउँछ 10 धुरमा।
10 तुरमा एउटा तरकारीबाट, एउटाबाट मात्रै, एउटा लटबाट, एउटा लटबाट भनेपछि
हजुर हजुर हजुर, एउटा लटबाट। अब यसमा त अलग्गै अब तरबुजा खेती हुन्छ। तरबुजा खेती त हजुरको 10 कट्ठा जति गर्छौँ म।
अँ
10 कट्ठामा हजुरको त्यही मिनिमम 150 क्विन्टलसम्म निस्किन्छ तरबुजा 10 कट्ठामा।
ए, अब तपाईँले काँक्रा यो जुन बिउ रोपेबाट होइन, अहिले फल्दासम्म बेच्दासम्म कति पटक बेच्नुभयो?
150 कट्ठामा। हजुर हजुर, अब त्यसरी त गर्न सकिनँ, अब कतिपटक अब केजीमा त भन्न सकिन्छ।
आज तपाईँले टिप्नुभयो होइन, अब कति दिनपछि टिप्नुहुन्छ फेरि?
हजुर हजुर, अब 2 दिनपछि 3 दिनपछि हुन्छ, अब हेरेर अब त्यो कति ठुलो छ अब त्यही अनुसार भइन्छ, बेचिन्छ।
अँ ए, घाटा भन्ने कहिले हुन्छ हुँदैन? जस्तो अब लगाएको बिउ अनुसार कहिले किराले खाइदिने होइन, मौसमले त्यस्तो भइदिने हुन्छ हुँदैन?
अब हुन्छ घाटा। हजुर हजुर हजुर, हुन्छ घाटा हुन्छ।
हुन्छ।
हजुरको घाटा भन्नाले पनि अब यो अफ सिजनमा त त्यति घाटा हुन्न, हजुरको सिजन हुन्छ नि, सिजनल तरकारीमा चाहिँ त्यही घाटा नै हुन्छ सिजनल तरकारीमा।
त्यही हुन्छ है।
अब पोहोर साल गएको साल चाहिँ मैले चाहिँ टमाटर 4 रुपियाँ केजीसम्म बेचे हो, 4 रुपियाँ केजी।
ए, 4 रुपियाँ केजी मूल्य नपाउँदा फाला फालो।
हजुर, 4 रुपियाँ केजी। मूल्य नपाउँदा 4 रुपियाँ केजी बेच्दा पनि मैले गाउँको सबैजनाको टमाटर कलेक्सन गरेर सुर्खेतसम्म पुर्याएको मैले।
हजुर।
सुर्खेतसम्म चाहिँ मैले चाहिँ 10 देखि 12 गाडीसम्म पुर्याएको सुर्खेत। हजुर, म चाहिँ गाउँको एलआरपी पनि हो, कृषकलाई तालिम दिने अनि कृषकलाई के के बिउ लगाउने कस्तो गर्ने भन्ने ऊ गरिन्छ, तालिम दिन्छ।
ए, अब को ए हजुर। अब यो जस्तो हेर्नु त, यो धेरै जस्तो यो पातहरू सुकेको छ नि, अब यसको औषधि के छ त?
हजुर हजुर हजुर, अब यसको औषधि चाहिँ पहिल्यै छर्नुपर्छ।
अँ
हजुर, उम्रेदेखि नै छर्नुपर्छ। र यसको औषधि त छन त छ, तर यसको औषधि चाहिँ मैले छरेको एकैचोटि मात्र छरेको छु। अब एकैचोटिमा चाहिँ कन्ट्रोल हुन्न, अब 2-3 चोटि छर्नुपर्छ।
यो पात सुक्दै गएको छ, यसको जरा पनि सुक्यो भने त यसले फल दिन त गाह्रै छ त।
हजुर, फल दिन गाह्रो हुन्छ। अब यो लास्ट लास्टसम्म आउने भयो हुन्छ।
यसको उपाय के हुन्छ?
यसको उपाय हजुरको यसको उपाय टेबुकोनाजोल र ट्राइफ्लोक्सिस्ट्रोबिन चाहिँ पहिले सुरुमै ड्रिन्चिङ गर्नुपर्छ, तब मात्र यो हजुरको बुटा सुक्ने कन्ट्रोल हुन्छ।
हजुर
यो चाहिँ फ्युजारियम विल्ट भन्ने हुन्छ।
हजुर।
अनि यो चाहिँ हजुरको यो चाहिँ पात यस्तो भइरहेछ, यो चाहिँ डाउनी मिल्ड्यू हो। यो डाउनी मिल्ड्यूको लागि चाहिँ फिमोक्साडोन भन्ने आउँछ एउटा औषधि, त्यो हाल्यो भने कन्ट्रोल हुन्छ हजुरको।
हजुर। ए हजुरको नाम के छ? म कुरा गफ त गरेँ।
मेरो नाम चाहिँ बिजय चौधरी।
बिजय चौधरी।
हजुर, ठेगाना चाहिँ टिकापुर नगरपालिका वार्ड नम्बर 8 बनगाउँ।
ए के यो तरकारी खेतीमा होइन, कृषि व्यवसायमा हात हाल्यो भने विदेशी जानुपर्छ भन्ने छैन, आफ्नो घरमा जमिन भयो भने।
हजुर, छैन छैन, मेरो बुवा चाहिँ 2 वर्ष चाहिँ विदेश बस्नु भएको थियो।
कसले?
मेरो बुवा, हजुर बुवा, उहाँ चाहिँ 2 वर्ष बसेर विदेश बसेर आउनुभयो।
बुवा।
अनि फेरि भिसा लाउनु भयो। भिसा लाउँदाखेरि चाहिँ 1 लाख रुपियाँ चाहिँ मेन पावरले खाइदियो। त्यसपछि बुवा चाहिँ अब विदेश जान्न, अब यतै बसेर गर्छु भन्नुभयो।
छोरो कमाउने भएको त, छोरो कमाउने भइहाल्यो त।
हजुर, अब म चाहिँ सरकारी जबतिर लागिरहेको छु।
हजुर,
अब यो चाहिँ मेरो अब पछिको, हजुर पछिको अप्सन हो यो।
पछिको अप्सन।
सरकारी जब लागेन भने पछिको अप्सन हो मेरो। सबै हुन्छ। यो 10 कट्ठा छ हजुरको, उतातिर गोबी रोपेका छौँ।
ए त उता पनि रोप्नु भएको छ?
हजुर हजुर, त्यो गोबी देख्नुभयो, त्यो गोबी छ।
हजुर।
अनि उतातिर चाहिँ खुर्सानी छ, टमाटर छ। अनि लगभग 2 बिघा जति छ मेरो तरकारी रोप्ने सबै।
ए 2 बिघा जमिनमा तरकारी खेती।
हजुर, 2 बिघा। हजुर, तरकारी खेती। ए हामी चाहिँ 4-5 जना पढिरहेछौँ।
हजुर
अनि भाइ चाहिँ सिभिल इन्जिनियर पढिरहेछ, म चाहिँ वन विज्ञान पढिरहेको छु।
हजुर।
सबै तरकारीबाट नै हो हामीले पढेको।
कस्तो राम्रो हुन्छ।
हजुर, हस् हस्, धन्यवाद।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। हामी बाटोमा हिँड्दै थियौँ, उहाँले यो मुला टिपेको, काँक्रा टिपेको देख्दाखेरि धेरै उत्प्रेरित पनि भए। वास्तवमा के रहेछ, हेर्दा नपत्याउने खालको छ, टाढाबाट हेर्दा होइन के छ भन्दा जब हामी यहाँ आयौँ धेरै धेरै कुरा जान्न पनि पायो, सिक्न पनि पायो।
हजुर।